केन्द्र सत्ता, सबै खालका मुख्यमन्त्री चाहिँ भनौँ प्रदेशहरूको सत्ता, सबै खालको सत्तामा उहाँहरूको हालीमुहाली चलेकै थियो। उहाँहरूको विचार समूहको गलत रवैयाको कारणले गर्दाखेरि उहाँहरू सत्ताबाट बाहिरिनु पर्यो। त्यही सत्ताबाट बाहिरिनु पर्दाको पीडा यो वा त्यो रूपमा उहाँहरूले अन्त पोख्ने ठाउँ नपाएपछि त्यही संसदमा लगेर हिलो हाल्ने खाडी जस्तो बनाइरहनु भएको छ।
रवि लामिछानेले त केही गर्छु भनेर भनिराख्नु भएको छ। प्रचण्डले पनि संसदबाटै चाहिँ रवि लामिछानेको बारेमा स्पष्टीकरण दिइसक्नुभयो। काङ्ग्रेसले एउटै कुरालाई बटम लाइन बनाउँदै गर्दा यति बेला काङ्ग्रेसभित्रका सबै नेताहरू चोखा छन् त?
धेरै छन्। टेरामक्स प्रक्रियामै तपाईँको चाहिँ अब माथि आर्जु भाउजूको त कुरा गरेर साध्यै छैन। उहाँहरूले चाहिँ जोगाउनलाई हो कि ज्ञानेन्द्र बहादुर कार्कीका कुराहरू गर्नुहुन्छ भने अस्ति भर्खर पनि एउटा ठुलो केसमा घटनामा ताजा भर्खरको वर्तमान घटनामा जोडिनु भएको छ स्वास्थ्य मन्त्री चाहिँ तपाईँको बस्नेतजी। थुप्रै खालका घटनाहरू हुँदै गर्दा त्यो विरोध गरेको उहाँहरूले अरूले गर्दा सुहाउँथ्यो होला, तर कङ्ग्रेसले आफ्नै नेताहरूलाई चाहिँ तपाईँको त्यो खालको गरेका गतिविधिको।
दर्शकवृन्द नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। यति बेला हामीमाझ हुनुहुन्छ माओवादीका चर्चित युवा नेता गुरुप्रसाद धिताल। उहाँसँग आज विशेष कुराकानी गर्न गइराखेका छौँ। यति बेला चाहिँ सत्ता गठबन्धनले देश र जनताको पक्षमा केही सकारात्मक कामहरू सुरु गरेको छ र विशेष गरेर यति बेला नेपाली काङ्ग्रेसले अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको चाहिँ राजीनामा मागेर सांसद अवरोध गरिराखेको छ, बवन्डर मच्याइराखेको छ। त्यस विषयमा केन्द्रित रहेर चाहिँ हामी कुराकानी गर्दैछौँ। स्वागत छ गुरुजी।
धन्यवाद। जुनतारा खबर मार्फत सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म न्यानो अभिवादन, लाल सलाम, नमस्कार गर्न चाहन्छु।
यति बेला ठ्याक्कै म प्रसङ्ग सिधै जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसले रवि लामिछाने अहिलेका गृहमन्त्रीलाई चाहिँ राजीनामा माग्दै सांसद अवरोध गरिराखेको छ, विभिन्न चाहिँ आफ्नो मुभमेन्टहरू गरिराखेको छ कि यसमा यहाँले के भन्न चाहनुहुन्छ?
यो एजेन्डा नभइसकेपछि विरोधको लागि विरोध गर्ने कुराहरू मात्रै हो भन्ने लाग्छ मलाई।
के साँच्चीकै रवि लामिछाने चाहिँ मात्रै हो त यति बेला छानबिन गर्नुपर्ने? काङ्ग्रेसभित्र सबै चोखा छन् त?
खोजी गऱ्यो भने 101 मान्छेहरू छन् जो हामीले अध्यक्ष कमरेड प्रचण्डले कङ्ग्रेसका पनि नेतृत्वलाई यो थुप्रै कामहरू अगाडि बढाउनुहोस् भनेर साथ सहयोग समर्थन गरेकै हो। नेकपा एमालेका झलनाथ खनाल, माधव नेपाल, केपी ओली लगायतका सबैलाई पनि केही गर्न सकिन्छ, जनतालाई केही गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर साथ सहयोग गरेकै हो। अब अहिले रवि लामिछाने आएका छन्, के विभिन्न समयमा यो अहिलेको समयमा केही गर्छौँ हामी भनेर जुन खालको एउटा इच्छा शक्ति बोकेर आएका छन् र उनीलाई केही गर्ने भए गर्नुहोस् भनेर चाहिँ तपाईँको अध्यक्ष कमरेड प्रचण्डले साथ सहयोग समर्थन गरिदिँदा, उहाँहरूलाई सहयोग गरिदिँदा महान हुने, उहाँलाई सहयोग गर्दाखेरि अपमान हुने जुन खालको एउटा गलत भाष्य तयार गर्न खोजिएको छ त्यो चाहिँ आफैमा गलत छ। किनभने उहाँहरू आफैमा पार्टी, उहाँहरूको पार्टी हेर्नुहुन्छ भने हिजोदेखि नदी नाला खोला कल कारखाना आदि अकडम बकडम बिक्री वितरण गरेर आएको पार्टीहरूले अब होला कमी कमजोरी चाहिँ रवि लामिछाने नभएको होइन, छन्, कमी कमजोरी छन्, हुन्छन्, मान्छेका सीमा र कमजोरी सबैका हुन्छ, उहाँको पनि छ होला। तर अहिलेको वर्तमान परिवेश के हो भन्ने कुरा उहाँ जतिको राजनीतिक दलले, ठुलो राजनीतिक दलले, प्रजातान्त्रिक राजनीतिक दलले साझा इस्युमा आएर काम गर्नुभन्दा अब संसद अड्काएर अर्काले गरेको जस्तै अड्काएर हिजो चाहिँ नेकपा एमाले पनि त्यस्तो खालको आफूले भने जस्तो भएन भने उसले पनि संसद अवरोध गरिरहने, आज त्यही सिको गरेर कङ्ग्रेसले पनि त्यही संसद अवरुद्ध गर्ने, एउटै मात्रै बटम लाइन बनाएको संसदीय समिति भनेर बसेको कुराहरूमा चाहिँ मलाई चाहिँ त्यो तुक छ जस्तो लाग्दैन। किनभने उहाँहरूका पार्टीका नेताहरू हजारौँ गुणा माथि चाहिँ अपराध गरेका मान्छेहरू पनि छन्।
त किन विरोध गरिरहेछ काङ्ग्रेसले? खास विरोध गर्नको कारण के हो?
सायद अब सत्ताबाट चिप्लिनु पर्दाको पीडा होला, किनभने उहाँलाई त दिएकै त हो, खुवाइदिएकै त हो, गर्नुहोस् भनेकै हो। उहाँहरूको आफ्नो गुट उपगुटबाट चाहिँ तपाईँको विभिन्न खालका विचार समूहहरूले गरेका गलत क्रियाकलापको कारणले गर्दाखेरि सत्ता गयो बाहिर, उहाँको हातमा भएको देशैभरिको सत्ता, केन्द्र सत्ता, सबै खालका मुख्यमन्त्री चाहिँ भनौँ प्रदेशहरूको सत्ता, सबै खालको सत्तामा उहाँहरूको हालीमुहाली चलेकै थियो। उहाँहरूको विचार समूहको गलत रवैयाको कारणले गर्दाखेरि उहाँहरू सत्ताबाट बाहिरिनु पर्यो। त्यही सत्ताबाट बाहिरिनु पर्दाको पीडा यो वा त्यो रूपमा उहाँहरूले अन्त पोख्ने ठाउँ नपाएपछि त्यही संसदमा लगेर हिलो हाल्ने खाडी जस्तो बनाइरहनु भएको छ।
रवि लामिछानेले त केही गर्छु भनेर भनिराख्नु भएको छ। प्रचण्डले पनि संसदबाटै चाहिँ रवि लामिछानेको बारेमा स्पष्टीकरण दिइसक्नुभयो। काङ्ग्रेसले एउटै कुरालाई बटम लाइन बनाउँदै गर्दा यति बेला काङ्ग्रेसभित्रका सबै नेताहरू चोखा छन् त?
धेरै छन्। टेरामक्स प्रक्रियामै तपाईँको चाहिँ अब माथि आर्जु भाउजूको त कुरा गरेर साध्यै छैन।
मेन मान्छेको नेता सभापतिको श्रीमती आरजु राणा देउबा चाहिँ कुन कुन घटनाक्रममा कसरी तानिनु भएको छ भन्ने कुरा त उहाँहरूसँग सायद उहाँहरूले चाहिँ जोगाउनलाई हो कि कता कता हो मलाई थाहा छैन। त्यसै गरी अर्को चाहिँ तपाईँको के अरे ज्ञानेन्द्र बहादुर कार्कीका कुराहरू गर्नुहुन्छ भने अस्ति भर्खर पनि एउटा ठुलो केसमा घटनामा ताजा भर्खरको वर्तमान घटनामा जोडिनु भएको छ। उतापट्टि चाहिँ तपाईँको अस्ति भर्खरको स्वास्थ्य मन्त्री चाहिँ तपाईँको बस्नेतजी, त्यसमा पनि तपाईँको चाहिँ अब टेरामक्स प्रक्रियामा चाहिँ तपाईँको गलत भएको भन्ने कुराहरू गरेर जोडिरहनु भएको छ। थुप्रै खालका घटनाहरू हुँदै गर्दा त्यो विरोध गरेको उहाँहरूले अरूले गर्दा सुहाउँथ्यो होला, तर कङ्ग्रेसले आफ्नै नेताहरूलाई चाहिँ तपाईँको त्यो खालको गरेका गतिविधिको बावजुद अब यो सानातिना कुराहरू सानो त होइन ठुलै कुराहरू होलान्, तर झिना मसिना कुराहरूमा अल्झेर संसदलाई अड्काएर उहाँहरूको लक्ष्य कसरी प्राप्त हुन्छ कि भनेर चाहिँ सोच बनाउनु भयो होला। अथवा हामीले त विरोध गऱ्यौँ नि संसदमा, ऊ सरकार अहिलेको सरकार त चाहिँ भ्रष्ट हो नि भन्ने बनाउन सकिन्छ कि भनेर अलिकति कोसिस गरेको देखिन्छ।
काङ्ग्रेस सफल हुन्छ योमा?
मलाई लाग्दैन त्यो सानातिना चाहिँ एजेन्डा उहाँहरूको आफ्नो उठान गर्नुपर्ने एजेन्डा छोडेर घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी होइन नियम कानुन ऐन हजारौँ चाहिँ त सयौँ ऐनहरू बनाउनु बाँकी छ, सयौँ कानुन बनाउनु बाँकी छ। सिंहदरबारको अधिकार गाउँ नगरमा ल्याइ पुर्याएको छ। गाउँ नगरमा हेऱ्यो भने डुङ्ती गनाएका पात्रहरू छन्, भ्रष्टाचार तलसम्म छरपष्ट भइसकेको छ। त्यतापट्टिबाट चाहिँ संसदमा चाहिँ कानुन बनाउने कुरा नै संसद अवरुद्ध गराएर अनि चाहिँ एउटा दुईवटा केसलाई चाहिँ हाइलाइट गराएर जनताको बिचमा हामीले सबभन्दा बढी क्रान्तिकारी कुरा गऱ्यौँ नि संसदमा भन्ने लाग्ने बनाउनको लागि उनीहरूले गरेको प्रक्रिया उहाँहरूको लागि त आत्मसन्तुष्टिको लागि त राम्रै लाग्ला, तर आम लक्ष्य उद्देश्य अहिले चाहिँ तपाईँको बन्दै गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बन्न सकेको छैन आजसम्म पनि। संविधान त बन्यो, त्यहाँ ऐन बन्न पाइन्छ, कानुन बन्न पाइन्छ, नियमावली बन्न पाइन्छ, तपाईँको कार्यविधि बनेर कार्यपालिकाका चाहिँ तपाईँको सबै कर्मचारीहरूको हातमा, प्रशासनको हातमा चाहिँ कर्मचारी प्रशासनको हातमा, न्याय प्रशासनको हातमा कानुन बनाएर नपुर्याइदिँदाखेरि कति धेरै चिजहरू अप्ठ्यारो परेका छन् भन्ने कुरा चाहिँ उहाँहरूले नबुझिया त होइन होला। तर बुझ्दा बुझ्दै अब बुझ पचाएर अरू कहीँ जाने बाटो नदेखेर कुहिरा काग जस्तो भएर यही एकै चिजमा गएर खनिनु चाहिँ राम्रो लाग्दैन मलाई, सफल हुन्छ भन्ने मलाई लाग्दैन।
Thank you so much.
धन्यवाद।